फाइनल्ली एपोलो हाइड्रोपावर कम्पनी लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको आइपिओ बाँडफाँड गर्ने मिति सार्वजनिक भइसकेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले एपोलो हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओ कहिले बाँडफाँड हुँदैछ, कति बजे बाँडफाँड हुँदैछ, कहिलेसम्म हामीले यो कम्पनीको आइपिओ रिजल्ट चेक गर्न पाउँछौँ त, साथै यो कम्पनीको आइपिओमा कतिजना लगानीकर्ताहरूले सेयर हाट पार्न सफल हुनुहोला त, सेयर हाट पार्ने लगानीकर्ताहरूले 1000को लगानीमा कति रुपियाँसम्म नाफा कमाउने सम्भावना रहला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि एपोलो हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओ रिजल्टको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि काम लाग्ने भिडियो हुनेछ। यसर्थ भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै यस्तै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू सबैभन्दा अगाडि एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। फेसबुक पेज र टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्न नभुल्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। एपोलो हाइड्रोपावर कम्पनी लिमिटेडले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको आइपिओ जेनरल पब्लिकमा चैत्र 26 गतेदेखि वैशाख 2 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गरेको थियो। यसरी कम्पनीले निष्कासन गरेको आइपिओमा यो कम्पनीको आइपिओ निष्कासन गर्ने समयसम्मकै इतिहासकै सबैभन्दा धेरै आवेदन परेको थियो। यसरी यो कम्पनीको आइपिओमा धेरै आवेदन परेको हुँदा लगानीकर्ता साथीहरूको जिज्ञासा पनि धेरै रहेको थियो। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 7,80,20,000 रुपियाँ बराबरको 7,80,200 किता सेयर मात्र सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको थियो। जुन कम्पनीको आइपिओमा अन्तिम दिनसम्ममा कुल 28,75,718 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो। उक्त लगानीकर्ताहरूले 3 अर्ब 27 करोड 36 लाख 40 हजार रुपियाँ बराबरको 3,27,36,400 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो। जुन कम्पनीले निष्कासन गरेको 7,80,200 किता सेयरभन्दा करिब 41.96 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा अत्याधिक धेरै आवेदन परेको हुँदा यो कम्पनीको आइपिओ अब कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा कम्पनीको आइपिओमा आवेदन दिनुभएका योग्य लगानीकर्ताहरूमध्ये भाग्यमानी 78,020 जना लगानीकर्ताहरूले मात्र यो कम्पनीमा 10 किताको दरले सेयर हाट पार्न सफल हुनुहुनेछ भने 10 किता सेयर हाट पार्न सफल हुने लगानीकर्ताहरू बाहेक करिब करिब 28 लाखकै आसपासमा लगानीकर्ताहरूको हाट भने रित्तो हुनेछ, जुन एकदमै ठुलो सङ्ख्या रहन्छ। यसरी यो कम्पनीमा तपाईँहरूले जसले सेयर पाउनुहुन्छ तपाईँहरू एकदमै भाग्यमानी हुनुहुनेछ। यसरी कम्पनीको आइपिओ बाँडफाँड अब वैशाख 11 गते शुक्रबार बिहान 9 बजे बाँडफाँड हुनेछ। हामीले योभन्दा अगाडिको भिडियोमा पनि यो कम्पनीको आइपिओ वैशाख 11 देखि 15 गतेसम्म बाँडफाँड हुनेछ भनेका थियौँ। सोही अनुसार पहिलो दिनमै बाँडफाँड हुने भएको छ। तपाईँहरूले वैशाखको 11 गते शुक्रबार बिहान 9 बजे आइपिओ बाँडफाँड भयो भने 10 बजेदेखि 11 बजेसम्म यो कम्पनीको आइपिओ रिजल्ट चेक गर्न पाउनुहुनेछ। यसर्थ तपाईँहरूले अब केही दिन मात्र पर्खेपछि यो कम्पनीको आइपिओ रिजल्ट हेर्न पाउनुहुनेछ। यसरी वैशाखको 11 गते कम्पनीको आइपिओ बाँडफाँड भए पश्चात जेठ महिनाको दोस्रो हप्तासम्ममा यो कम्पनीको आइपिओ नेप्सेमा लिस्टिङ भई कारोबारमा आउनेछ। यसरी कारोबारमा आए पछाडि मात्र जसले सेयर पाउनुहुनेछ उहाँहरू सबैले यो कम्पनीको सेयरलाई बिक्री गर्न पाउनुहुनेछ। आइपिओ निष्कासन गर्ने समयमा कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 4 रुपियाँ 77 पैसा रहेको छ, जुन हाइड्रोपावर कम्पनीहरूमा राम्रो मानिन्छ। र कम्पनीको प्रति सेयर नेटवर्थ 111 रुपियाँ 99 पैसा रहेको छ। यो पनि 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने त्यसमाथि हाइड्रोपावर कम्पनीहरूको लागि राम्रो नै मानिन्छ। यसरी कम्पनीको प्रति सेयर नेटवर्थ धेरै भएको हुँदा यो कम्पनीले अब 100 रुपियाँदेखि 300 रुपियाँसम्मको ओपनिङ रेन्ज पाउनेछ भने कारोबार गर्दा ओपनिङ प्राइस पनि मिनिमम 100 रुपियाँ र म्याक्सिमम भने 300 रुपियाँसम्मको हुनेछ। यसरी सम्भवतः यो कम्पनीले 300 रुपियाँकै ओपनिङ प्राइस पाएर कारोबारमा आउने सम्भावना रहेको छ। यसरी कारोबारमा आयो भने यो कम्पनीमा 10 किता सेयर हाट पार्न सफल हुने लगानीकर्ता साथीहरूले 1000को लगानीमा अहिलेको माहौल अनुसार र आइपिओ यो कम्पनीको लिस्टिङ हुने बेलामा लगानीकर्ताहरू बिचमा यस्तै चर्चाको विषय बनिराख्यो भने नर्मली पनि 10 देखि 12 हजारसम्मको नाफा कमाउने सम्भावना रहनेछ। यदि आइपिओको क्रेज भने अहिले अनुसारले घट्यो भने नर्मली यो कम्पनीमा 8 हजारसम्मको नाफा कमाउने सम्भावना रहन्छ, तर सम्भवतः यो कम्पनीमा राम्रै नाफा कमाउने अवसर मिल्नेछ। यसर्थ पनि यो कम्पनी।
तपाईँहरू जसले पाउनुहुनेछ तपाईँहरू एकदमै भाग्यमानी हुनुहुनेछ। यस्तै आइपिओ पाउने लगानीकर्ता साथीहरूलाई बोनस सेयर भन्ने बाँड्ने सम्भावना अलिक कम नै रहेको छ। यो भयो भर्खरै आइपिओ निष्कासन गरेको एपोलो हाइड्रो पावर कम्पनीको आइपिओ रिजल्ट सम्बन्धी जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।